जय मसीह हजुर सम्पूर्णलाई। फेरि पनि हजुरमाझ म छोटो परमेश्वर सम्बन्धी केही भिडियोहरू लिएर आएको छु, वचनहरू लिएर आएको छु। अनि आज हामी के छ भन्दाखेरि हामी संसारमा धेरै मानिसहरू आफ्नो आफ्नो जुन चाहिँ परिस्थितिले गर्दाखेरि मान्छेहरू धेरैभन्दा धेरै मान्छेहरू एकदमै हताश अनि निराशामा गइरहेको हुन्छ, होइन। अनि यसै कारणले गर्दाखेरि हताश निराशा भएर कतिजनाहरू आफ्नो आत्महत्या गर्ने गर्छ, होइन। जानी जानी आफू आत्महत्या गर्ने कुरा गरिरहेको कुराहरू हामी पाउँछौँ। तर आजको सुनौलो बिहानीहरूमा हामी के भन्छ भन्दाखेरि चाहिँ हामी बाइबलको वचनलाई हामीले अयुबलाई हेर्दाखेरि त के छ भन्दाखेरि अयुब चाहिँ यति साह्रो धनी मान्छे अनि यति साह्रो, होइन, इज्जतदार मान्छे थिए। उहाँको चाहिँ यति साह्रो घरमा धन सम्पत्ति त्यो सबै खोसिए, लुटिए, होइन। उहाँ अनि यति साह्रो शरीरमा उहाँलाई घाउ खटिराले यति साह्रो सताए, उहाँ आफ्नो लुगा लगाएको वस्त्रलाई पनि उहाँले फ्याँके अनि नाङ्गो झार बसेर चाहिँ उहाँले खरानी दलेर चाहिँ त्यो आफ्नो शरीरको घाउलाई मेटाउन कोसिस गरेको थिए। तर कहिले पनि उहाँले अनि उहाँ हताश अनि निराश हुनु भएन अनि परमेश्वरको साथ कहिले पनि छोड्नु भएन। सबैभन्दा असल कुरो चाहिँ त्यहाँ छ। अनि जब उहाँ इन्डिङ अनि लास्टमा आइपुगे, जब परमेश्वरले उहाँलाई के गर्नुभयो, उहाँको विश्वास अनि उहाँको धैर्य धारण, उहाँको धैर्य धारण अनि उहाँहरूको पर्खाइलाई परमेश्वरले बुझ्नुभयो। त्यो देखिसकेपछि परमेश्वरले अयुबमाथिको विश्वासलाई उहाँले यति साह्रो उहाँ मन पराउनु भयो। अनि अयुबलाई चाहिँ उहाँले भन्दछ 3 गुणा ज्यादा दिनुभएको छ। हालेलुया। उहाँको परिवार हरेकको मृत्यु भयो, होइन, छोराछोरीको। तर उहाँ त त्यो छोराछोरी त वापस त गर्न सक्दैन। तर जति पनि उहाँको धन सम्पत्ति थियो, सब इलाकाहरू थिए, जग्गा जमिनहरू थियो, सबै परमेश्वरले उहाँलाई चाहिँ 3 गुणा ज्यादा के गर्नुभएको छ, दिनुभएको छ, फिर्ता गर्नुभएको छ। उहाँहरूलाई उहाँकहाँ भएको जति पनि घोडा, ऊँट, बाख्रा, एभ्रिथिङ जुन चाहिँ सुन चाँदी सबै थिए, सबै उहाँले 3 गुणा ज्यादा अयुबलाई चाहिँ परमेश्वरले दिनुभएको छ। होइन, आजको अयुब अनि आजको वचनले तपाईँ र हामीलाई सिकाउँछ, तपाईँ र हाम्रो शरीरमा भएको जुन पनि अनि तपाईँ र हामीलाई यो संसारमा भएको जुन दुःख कष्ट छ त्यहाँदेखि तपाईँ हामी एकदमै व्याकुल रहनु हुँदैन, तपाईँ हामी हरेस अनि हताश हुनुहुन्न, तपाईँ हामी धैर्य धारण गर्नुपर्छ, होइन। धैर्य धारण गर्नुहोस् अनि आफूले गर्न सक्ने कुराहरू चाहिँ तपाईँ र हामीले गर्दै जानुपर्छ, त्यस्ता स्ट्रगल गर्दै जानुपर्छ। अनि जब तपाईँ हामी स्ट्रगल गर्दै जान्छौँ, त्यो धैर्य धारण गर्दै जान्छौँ नि, तपाईँ र हामीलाई परमेश्वरले अयुबलाई दिए झैँ अनि तपाईँ र हाम्रो विश्वास अनि अटललाई देखेर परमेश्वरले तपाईँ र हामीलाई त्यो जीवनदेखि अलग्गै के गर्नुहुन्छ, परमेश्वरले तपाईँ र हामीलाई छुट्याउनुहुन्छ अनि अलग्गै राख्नुहुन्छ। अनि तपाईँ र हामीलाई अयुबलाई दिएछ, तपाईँ र हामीलाई परमेश्वरले प्रशस्त मात्रा दिनुहुन्छ। तर तपाईँ र हाम्रो विश्व परमेश्वर माझमा परमेश्वरसँग हामी विश्वास हुनुपऱ्यो, परमेश्वर माझको प्रेम चाहिँ तपाईँ र हामीमा रहनु पऱ्यो। अनि यसै कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई यस्तो प्रशस्त दिनुहुन्छ भन्ने कुरा चाहिँ आज हामीलाई बाइबलको वचनले तपाईँ हामीलाई सिकाउँछ। हुन्छ, फेरि पनि बुबालाई धन्यवाद भएको छ हजुर सबलाई। फेरि पनि जय मसीह। Have a nice day.